आठौं सर्ग। श्री देवचन्द्रज्युको जामनगर आगमन एवं श्रीमद्भागवत कथा श्रवण। तोटक छन्द। गुजरात थियो अति श्रेष्ठ थलो, परमार्थ विचार थियो शुभलो। सबतर्फ स्वधर्म प्रचार हुँदा, हरिनाम र कीर्तन मग्न छदा। सब ठाउँ पुराण र वेद प्रति, अति प्रेम थियो अनि भक्ति अति। सब ईश्वर भक्त थिए जनता, परमार्थतिरै रहने मनता। गुजरात प्रदेश नवानगर, शुभ नाम थलो रछ श्रेष्ठतर। अनि जाम नरेश त्यहाँ नृपति, बुझ राज्य गरिरहने सुमति। अहिले हुन गो त्यही जामनगर, अति उत्तम भूतल जामनगर। शुभ संस्कृत पाठ र अध्ययन, त्यस ठाउँ थियो गतिलो नियम। त्यही भूमि पवित्र बुझेर त्यहाँ, रहने मन भो खुसीले उनमा। सब नै परिवार सहित गई, हुनगो अनि वास गृहस्थ भई। यति सुन्दर मानव देह धरी, भव सिन्धु ठुलो नतरे कसरी। रहन प्रभु घोर अनर्थ हुने, जगमा प्रभुको महिमा नबुझे। अब सङ्गतको अझ खोज गरी, प्रभु पाउ समाउनु हो कसरी। प्रभुको गुणगान पुराणहरूमा, यदि छन् पढिदा तब सुन्छु बरु। यति चिन्तन भो जब देवकन, सतसङ्गत हुन्छ घुमेर तब। प्रभु मार्ग सुचिन्तन मग्न रहे, प्रभु निम्ति अनेकन कष्ट सहे। कति कष्ट सहे कति दुःख गरे, कति घोर विनाशक विघ्न परे। सबको तर वर्णन एक रति, किन सक्छ यहाँ मम तुच्छमति। अति सूक्ष्म कथा यश नौतनको, म बयान गरौँ यिन सज्जनको। यस नौतनमा जब वास भयो, प्रभु चिन्न ठुलो मन आस भयो। प्रभु चिन्न ठुलो मन आस भयो। शिखरिणी छन्द। सुने धेरै शास्त्र प्रखरमतिमा छाप रहिगो, कतै टुङ्गो किन्तो प्रभु मिलनको प्रष्ट नभयो। सुनेथे शास्त्रैमा अतिशय ठुलो भागवत हो, पुरा निष्ठा राखी तब पछि यही सुन्न मन भो। त्यहाँ एउटा चल्थ्यो नियमसितले भागवतता, सुनौ ते निष्ठाले मन मन यही राखी दृढता। पिता माता पत्नी सित पनि लिएरै अनुमति, कथा सुन्नै थाले नियमसितले भए दृढ अति। थिए एउटा भट्ट त्यस नगरमा कान्ह भनिने, थिए विद्वान ठुला सबतिर यिनै उच्च गनिने।
यिनै भन्थे राम्रो सित सब कथा भागवतको, गई यिनकै सामु श्रवण सुकथा गर्न मन भो। जसै थाले नित्य प्रति नियमले सुन्न सरस, अवस्था उनको भो त्यस समय 26 वर्ष। सुने यिनले अन्तस कर्ण बिचका कानहरूले, कुनै एउटा मात्रै हरफ नछुटे स्वच्छ मनले। कहीँ भित्री छुने रसमय कथा चट्ट सुनियो भने सोध्थे झट्टै अझ सरसता के छ त्यसको। बुझी सुन्थे सारा पद पदहरू प्रष्टसितले, सुधा पिउँथे नित्य प्रभु रस कथा प्रेमसितले। बुझी यिनको चाला अति खुसी भए पण्डित पनि, कतै ढिलो आए जति हरप छुट्थे गुरु अनि। पुनः थाल्थे सोही हरफहरूको भाव महिमा, सुनाएर प्रष्ट्या उन सब कुरा पूर्ण यिनका। कतै त्यस्तै ढिलो यदि हुन गए भागवत नै, नखोली बस्थे ते गुरुवर भए रुष्ट अरू चाहिँ। कथा पढ्दा हेर्थे गुरु पनि यिनैमा घरिघरि, यिनी सोध्ने शङ्का यदि हुन गए के अघि सरी। अरूमा ईर्ष्या भो त्यसपछि सबै कोपित भए, अहो श्रोता एउटै अरू सब त मूढै हुन गए। सबै श्रोता उस्तै तर किन यहाँ देव असल भए यिनका सामु, अनि किन अरू तुच्छ सलक। यही ईर्ष्या श्रोता अरूकन अत्यन्तै हुन गयो, सबै थाले यिनका त्रुटिहरू पहिल्याउन अहो। कतै यिनका गल्ती यदि मिली गए काम बनिने, सुनाएमा प्यारा गुरुकन यिनी तुच्छ गनिने। यही सम्झी उनका दिन दिन अनेकौं पछि परे, कसैले पाएनन् तर पनि कतै भूल त भरे। पिछाडि एउटाले त्रुटि भनी निकाले छैनको, यही मौका सम्झे गुरुकन भने बात यिनको। यही मौका सम्झे गुरुकन भने बात यिनको। वसन्ततिलका छन्द। थाले सुनाउन गई गुरुका समीप, श्रीदेवका त्रुटिहरू रची खुब सिप। जस्तो भनेर गुरुमा सब बात पक्का, विश्वास हुन्छ तब यिनकन मिल्छ धक्का। हे कान्हजी अति भलो तब शिष्य पायो, उसकै सुनाउन कुरा त नजिक आयो। त्यो देवचन्द्र त अयोग्य रहेछ मान्छे, त्यो शास्त्र निन्दक रहेछ असत्य मान्छे। एकादशी व्रत ठुलो नलिएर अन्न, खाँदो रहेछ श्रुतिका विपरीत टन्न। शास्त्र स्मृतिप्रति ठुलो अपमान गर्ने, त्यो नै पुनः सहजमा भवसिन्धु तर्ने। त्यही फेरि कुन नियमले व्रत द्वादशीको मानेर लिन्छ गुरुजी बुझियो ननिको। एकादशी व्रत नली अनि द्वादशीको लिन्छन् कसोरी जनले नियमै नमिल्दो। प्यारो छ त्योही हजुरको किन यो विचित्र, चाला बुझाउनु होस् मनली पवित्र। त्यो मात्र आए कि सुनोस् कि त हामी मात्र, बस्दौन त्यो सँगसँगै उत हो अपात्र। यस्तै अनेक थरीको अति घोर निन्दा, श्रीदेवचन्द्र प्रभुको सब पोल सुन्दा। ती भट्टजी बहुत विस्मय साथ बोले, आफ्नो विचार सबमा अनि झट्ट खोले। हे भक्त हो यसरी रिस गरेर हुन्न, यी क्रोधपूर्ण अपशब्द सकिन्न सुन्न। ती श्रीदेवचन्द्र त्यसरी नगरेर भुल, गर्छन् सुकर्म विधिले लिभेद मूल। गल्ती हुँदैन त्यसरी उनबाट हेर, आफै पर्यो कि भ्रममा बुझ एक फेर। शास्त्रै विरुद्ध उनको त हुँदैन काम, ते खोज्दछन् सुविधिपूर्वक ब्रह्मधाम। गल्ती भयो यदि भने पनि एक फेर, एकादशी व्रत लिनन्ति अवश्य हेर। पर्दैन त्यो व्रत लिनु तर द्वादशीको, केही रहस्य हुन सक्दछ देवजीको। सोध्नेछु किन्तु सब त्यो अब आउँदामा, खुल्नेछ भेद तब शान्त हुनेछ आत्मा। यो रीत भट्ट गुरुले सबमा सुनाए, ती निन्दकादि सबलाई त्यहाँ बुझाए। ते निन्दकादि सबलाई त्यहाँ बुझाए। अनुष्टुप छन्द। केही पछि कथा लाग्यो, देवचन्द्र सबै थिए। कथाको सुरुमा पहिले कुरा ती अघिकै भए। कान्हजी भट्टले सोधे, देवचन्द्र कुरा सुन, मान्दैनौ शास्त्रको नीति, भन्छन् के भयो भन। एकादशी व्रत त्यागे लिन्छौ रे द्वादशी तिमी, के यो साँच्चै गर्यौ भुल, यस्तो गर्दैनथ्यौ तिमी। हो गरे ठिक हो मैले यही गर्छु भने जब, भन्न लागे विरोधी त्यो औँला ठड्याउँदै सब। यस्तो उत्तर सुन्दैमा गुरु छक्क परे त्यहाँ, श्रोता पण्डितकै निन्दा गर्न तम्से जुवाफमा। साँच्चै हो देवले भन्दा गुरुमा दुःख हो अति, जसको पक्ष लिई बोले यस्तो छ उसकै मति। तथापि सोधु के भन्छन् यस्तो सम्झे मनै महा। सोधे श्री गुरुले उनको व्रतको मुख्य कारण। श्रीदेवचन्द्रले झट्ट साँचो उत्तर यो दिए, आत्मा औ परमात्माको सम्बन्ध मनमा लिए।
आत्मा बेगरको देह माटाको मूर्ति नै हुने, आत्माकै शक्तिले गर्दा देहको महिमा हुने। आहारा देहको निम्ति गरिने पाँच भौतिक, आत्माको भोगता हाम्रो कथा हो त्यो अलौकिक। आत्माको भेटिए खाद्य आहारा लिन्छु देहको, नपाएसम्म आत्माको आहारा लिन्न देहको। एकादशी कथा चल्छ आत्माको खाद्य मिल्दछ, आत्माको भेटिए खाद्य देहले पनि भेट्दछ। द्वादशीमा कथा हुन्न आत्मा भोको रहन्छ नै, त्यसैले देहको खाद्य लिनु राम्रो कहिन्न है। प्रभुजीको कथा हाम्रो प्रसाद आत्मभोग हो, बिना प्रसाद पाएको भोग नै त्यो अशुद्ध हो। गुरुजी यति हो मेरो एकादशी र द्वादशी सम्बन्धी बात गूढार्थ सुनाए जो यथामति। सुनि उत्तर यो यस्तो सबै छक्क परे अनि, कस्तो रहस्य यो खोले श्री देवचन्द्रले भनी। सोधे पण्डितले सारा श्रोतालाई कसो भयो, यिनको भूल सबैले नै भन लौ अरू के रह्यो। यिनको हो भूल वा हाम्रो अज्ञान भन सज्जन, सज्जनको गरे निन्दा बस्दछौ व्यर्थ दुर्जन। पण्डितको सुनि प्रश्न सारा भए निरुत्तर, घमण्ड तोडियो उनको के दिउन् ठिक उत्तर। पण्डितको सुनि प्रश्न सारा भए निरुत्तर, घमण्ड तोडिने उनको के दिउन् ठिक उत्तर।